ख्रीष्ट येशूको नाममा सबैजनालाई जय मसीह। म प्रितम अर्को तर्फबाट तपाईँहरू माझमा आएको छु। अनि सबैभन्दा पहिले त आउँदै गरेको क्रिसमस, 25 डिसेम्बर क्रिसमस साथै पुस 10 गतेको निम्ति जति जति तपाईँहरू प्रिपरेसनमा हुनुहुन्छ, मेरी क्रिसमस अनि ह्याप्पी क्रिसमस भन्न चाहन्छु। साथै यस बिचमा चाहिँ तपाईँहरू माझमा म केही दुई चारवटा शब्दहरू राख्न चाहन्छु। आउँदै गरेको क्रिसमस चाहिँ चाहे 25 डिसेम्बरमा मनाउँदै हुनुहुन्छ, चाहे 10 डिसेम्बरमा मनाउँदै हुनुहुन्छ, चाहे 6 डिसेम्बर या जनवरी, अप्रिल जेसुकैमा मनाउँदै हुनुहुन्छ, धुमधामसँगले तपाईँहरूले मनाउनुहोस्। धुमधामसँगले प्रभु येशू ख्रीष्टको जन्मोत्सवको सबै सन्देशहरू बाँड्नुहोस्। किन भन्दाखेरि चाहिँ यो 25 डिसेम्बर प्रभु येशू ख्रीष्ट यस संसारमा जन्मनु भएको कुराहरूलाई चाहिँ हामी घोषणा गर्नको निम्ति यो संसारमा आएका छौँ अनि मनाउँदैछौँ। अनि 25 डिसेम्बरमै मनाउनु हुँदैन भन्ने व्यक्तिहरूलाई बाइबलमै 25 डिसेम्बरमै मनाऊ भनेर लेखेको भए पनि त्यो व्यक्तिहरूले मनाउनेवाला छैन। जति जति क्रिसमस विरोधी साथै क्रिस्चियन विरोधीहरूलाई बाइबलमा 25 डिसेम्बरमा लेखेको छ भने पनि उनीहरूले प्रभु येशू ख्रीष्टमा आएर विश्वास गर्नेवाला छैन। उनीहरूले प्रभुलाई आएर ढोक्नेवाला छैन। उनीहरूले 25 डिसेम्बरमै क्रिसमस मनाउनेवाला छैन। यो भएको कारणले गर्दाखेरि चाहिँ आउँदै गरेको क्रिसमस चाहिँ धुमधामसँग, निर्धक्कसँग तपाईँहरू मनाउन सक्नुहुनेछ। अनि मनाउनु पनि होस् कि हामीले हेऱ्यौँ भनेदेखि अन्य धर्मावलम्बीहरूको चाड एक महिना अगाडि, 2 महिना अगाडिदेखि नै प्रिपरेसन साथ उनीहरूले घर दैलो सबैलाई नै सजाएर चाहिँ मनाउँछन् भनेदेखि यो त झन् प्रभु येशू ख्रीष्ट जन्मिनु भएको यो संसारको निम्ति परमेश्वर चाहिँ यस संसारमा आउनुभएको कुरालाई झन् हामी घोषणा गर्नको निम्ति किन हामी नमनाउने? मनाउनु पर्छ, धुमधामसँग मनाउनुहोस्। बढ्दै गरेको कोरोनाहरू छ, कोरोनाको सङ्क्रमणलाई पनि याद राखेर सोसियल डिस्टेन्स भन्दा पनि मास्कको मजाले प्रयोग गरेर, मास्कहरू प्रयोग गरेर र साबुन पानीले मजाले हात धोएर चर्चहरूले चाहिँ सोसल डिस्टेन्सको ठाउँहरूलाई चाहिँ मेन्टेन गर्यो भनेदेखि हामी मजाले क्रिसमस मनाउन सक्छौँ अनि मनाइ पनि रहेका छन् र मनाउनेवाला पनि छौँ। त्यसैले गर्दाखेरि मेरो व्यक्तिगत तपाईँहरू माझमा सन्देश छ, भइरहेको 25 डिसेम्बरको क्रिसमस चाहे 10 डिसेम्बर चाहे जनवरीमा जहिले भए पनि मनाउनुहोस्, मजाले मनाउनुहोस्। कति नमनाउने चर्च होला, त्यो उनीहरूको आफ्नो ठाउँमा छ। अनि 25 डिसेम्बरमै बाइबलमा लेखेका भए पनि त्यो जो चाहिँ क्रिस्चियन विरोधी छ अनि क्रिसमस विरोधी छ, उनीहरूले मनाउनेवाला छैन। अनि तपाईँ र हामीलाई यो भरभराउने कुराहरू ल्याएर हालिदिएको छ, शैतान बाटो छ। तर परमेश्वरले नै यी कुराहरू चाहिँ सबै एउटा योजनासँग पठाउनु भएको छ। हुन्छ, सबैजनालाई ह्याप्पी क्रिसमस, मेरी क्रिसमस। हाम्रो राष्ट्र नेपालका मानिसहरूले प्रभु येशू ख्रीष्टमा घुँडा टेक्नुपर्छ। अनि हाम्रो राष्ट्र नेपालमा भएका क्रिस्चियन सबैजनाहरू एकतामा आउनुपर्छ, विशेष अगुवाजनहरू प्रेममा आउनुपर्छ, अगुवाजनहरू। अनि यो अगुवाजनहरू नै प्रेममा आयो भनेदेखि चाहिँ शत्रुलाई एक आपसमा क्षमा गर्यो भनेदेखि चाहिँ अनि चाहिँ साँच्ची नै ख्रीष्टको देहलाई अर्पण गर्छ भनेदेखि चाहिँ नेपालमा निश्चय नै परमेश्वरले काम गर्नुहुन्छ। ह्याप्पी क्रिसमस, मेरी क्रिसमस सबैजनालाई, सबै विश्वासी जन दाजुभाइ, साथै सबै नेपाली दाजुभाइ दिदीबहिनी, यो भिडियो जतिजना हेर्दै हुनुहुन्छ सबैजनालाई ह्याप्पी क्रिसमस, मेरी क्रिसमस अनि ह्याप्पी न्यु इयर 2021। धन्यवाद। जय मसीह।